स्वागत छ नेपाल आजमा यहाँलाई।
धन्यवाद।
तपाईँ एउटा नेता, युवा नेताको हिसाबमा अहिले पछिल्लो राजपा तपाईँ रहेको संलग्न रहेको पार्टी राजपाको चाहिँ पछिल्लो गतिविधि, खास गरी सरकारमा जाने नजाने भन्ने जुन अन्यल छ नि, यो कहाँ गएर रोकिराखेको छ, के कुरामा अड्किरहेको छ यो चाहिँ?
यो खास गरिकन भन्नुहुन्छ भने मधेसी गठबन्धन निर्माण गरिकन हामीले चुनाव लडेको हो र त्यस पश्चात चाहिँ जनताले हामीलाई प्रदेश नम्बर 2 मा सरकार निर्माण गर्ने माइन्डेट दिएको छ र केन्द्रमा हामीले संविधान संशोधनको एजेन्डालाई जनताद्वारा अनुमोदन गराएको हो र संविधान संशोधन गराउनुपर्छ भन्ने माइन्डेट लिएर हामी सङ्घीय संसदमा एउटा मजबुतीको साथ चाहिँ हामी आउँदैछौँ। र के देखियो भने सरकार निर्माणको सवालमा राजपासँग वाम गठबन्धनको नेताको हैसियतले प्रधानमन्त्रीजीको खासै इङ्गेजमेन्ट देखिएन। तर पछिल्लो समयमा पत्र पत्रिका मिडियाबाट थाहा पाएको कुरा के थियो भने मङ्सिर 25 गते पश्चात श्री उपेन्द्र यादवजी को चाहिँ नि सानिध्यता इङ्गेजमेन्ट वाम गठबन्धनको नेता प्रचण्डजी र प्रधानमन्त्री केपी ओलीजीसँग घनीभूत भएको रहेछ भन्ने हामीले थाहा पायौँ। र उहाँले बारम्बार हामीलाई के भन्नुभयो भने हामी सरकारमा जानु हुँदैन, संविधान संशोधन नै हाम्रो प्रमुख माग हो, प्रमुख एजेन्डा हो, मलाई विश्वास गर्नुहोस्, हामी जे गरे पनि राजपा र सङ्घीय समाजवादी फोरम सँगै हामी अगाडि बढ्छौँ भनेर पटक पटक भन्दै आउनु भएको थियो। तर उद्वेग लाग्दो कुरा के हो भने उहाँको दोस्रो दर्जाको सह अध्यक्ष लेभलको नेताहरू प्रष्टै मिडियामा चाहिँ हामी आज जाँदैछौँ, भोलि शपथ ग्रहण हुँदैछ, उपेन्द्रजीको वरीयता मिलेन, उहाँले दोस्रो वरीयता खोज्नु भएको थियो, गृह मन्त्रालय खोज्नु भएको थियो, परराष्ट्र मन्त्रालय खोज्नु भएको थियो, अर्थ मन्त्रालय खोज्नु भएको थियो भन्ने कुराहरू चाहिँ उहाँको दोस्रो दर्जाको नेताहरूबाट चाहिँ नै पब्लिकली हामीले पनि सुन्नमा आएको हो। अब यो विषय हेर्दाखेरि अलिकति उहाँले जुन हामीसँग विश्वासको अपेक्षा राख्नुहुन्छ त्यसको विपरीत क्रियाकलाप चाहिँ उहाँको पार्टीको नेताहरूबाट भएकै हो। जहाँसम्म राजपाको सवाल छ, प्रधानमन्त्रीजीले सङ्घीय संसदमा शपथ ग्रहण गराएको दिन बिहान 9 बजे हाम्रो पार्टी अध्यक्ष श्री महन्त ठाकुरजीसँग उहाँको भेट संवाद भएको हो र औपचारिक ढङ्गले तपाईँ सरकारमा आउनुहोस्, मलाई सहयोग गर्नुहोस् भनेर प्रधानमन्त्रीजीले बोलेकै हो। र हाम्रो चाहिँ नि अध्यक्षजीले यसमा दुईटा कुरा चाहिँ नि संलग्न छ, अन्तर्निहित छ। सरकारमा जाने सवालमा हामी सरकारमा जाने कुराको विरोधी होइन, तर मधेसले विगत एक दशकमा तीन तीनवटा जनविद्रोह गरेको छ र विद्रोहको जुन मुद्दाहरू छ त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने त्यो सवालमा चाहिँ हामीले संवाद गर्नुपर्छ। र अर्को दोस्रो कुरो चाहिँ के थियो भने पार्टीभित्रै पनि मैले सरसल्लाह गर्नुपर्छ साथीहरूसँग, त्यसैले मलाई अलिकति समय दिनुहोस् भनेर। अनि प्रधानमन्त्रीजीले ठिकै छ, भोलि पर्सि फेरि भेटौँला, संवाद गरौँला भन्ने किसिमको कुराहरू भयो। त्यस पश्चात चाहिँ खासै इङ्गेजमेन्ट चाहिँ भएको छैन।
भनेपछि
प्रधानमन्त्रीजीको तर्फबाट पनि यो विषयलाई चाहिँ एकदम गम्भीरताका साथ लिएर घनीभूत छलफल गरेर जुन मधेस आन्दोलनको एजेन्डा छ, खास गरिकन संविधान संशोधनसँग सम्बन्धित विषयहरू, त्यसमा खासै गृहकार्य चाहिँ नै गरेर हामीसँग औपचारिक संवाद चाहिँ भएको छैन। त्यसैले यो विषय त्यहीँनिर अड्केको हो।
तर तपाईँहरूले चाहिँ उपेन्द्र यादवलाई चाहिँ सरकारमा जान अथवा फोरमलाई सरकारमा जानबाट रोक्न तपाईँहरूले किन मेहनत गर्नु पर्यो फेरि त्यसो भए त?
यो दुःखद कुरा छ। हेर्नुहोस्, मैले के भन्नुपर्छ भने केन्द्रीय सत्ताले जहिले पनि फुटाउ र राजनीति गर जुन एउटा परम्परा छ 250 वर्षदेखि, त्यसको पछिल्लो कडी फेरि हामी हुन पुगेका छौँ।
कसरी?
विगत एक दशकमा मधेसी राजनीतिक दलहरू चाहिँ नै जतिपटक केन्द्रमा सरकार निर्माण हुन्थ्यो उतिपटक टुटफुट हुन्थ्यो र त्यो टुटफुटको एउटा मात्रै उद्देश्य थियो सरकारमा मन्त्री बन्ने, सम्पत्ति कमाउने, भ्रष्टाचार गर्ने, योभन्दा अर्को उद्देश्य थिएन। तर यसपालि हामीले 70देखि यता आएर मधेसी राजनीतिक दलहरू सरकारमा गएन, सरकार र सत्ता हाम्रो प्राथमिकतामा रहेन, मुद्दा नै हाम्रो प्राथमिकतामा हुन गयो, जसले गर्दाखेरि मधेसी जनताले विगतका तमाम गल्ती कमी कमजोरीहरूलाई चाहिँ बिर्सिँदै यसपालि हामीले अपार मतले उहाँहरूले चाहिँ जिताएर पठाउनु भयो। त्यो नेताहरू जसले चाहिँ 70को चुनावमा 1000 मत कटाउनु भएको थिएन, आज उहाँहरूले 30-30 हजार मत लिएर चाहिँ यहाँ आउनुभएको छ। त्यो जनअपेक्षा चाहिँ नि एकदम बढेको छ र मधेसले चाहिँ नि यो नेतृत्वले चाहिँ नि अब आफूलाई चाहिँ नि सङ्लो बनाउँदै सुदृढीकरण गर्दै र शुद्धिकरणको अभियानमा अगाडि बढ्छ र मुद्दासँग चाहिँ नि अगाडि बढ्छ भन्ने अपेक्षा थियो। त्यसको ठिक विपरीत मैले भन्नै पर्छ, जुन किसिमले श्री उपेन्द्र यादवजीले फेरि सरकारमा जाने, सरकारमा जानु त्यति ठुलो विषय होइन, तर मधेसी गठबन्धन चाहिँ इन्ट्याक्ट हुनुपर्छ र आज मधेसी गठबन्धन तपाईँको इन्ट्याक्ट चाहिँ नि भएको भए र हामीले राख्न सक्यौँ भने त्यसको बार्गेनिङ पावर, मधेसको चाहिँ बार्गेनिङ पावर जनजातिको लागि, मधेसीको लागि, उपेक्षाकृत सीमान्तकृत वर्गको लागि चाहिँ एकदम धेरै हुने हो। त्यसैले त्यसमा चाहिँ के भयो भने कुठाराघात चाहिँ भएकै हो। श्री उपेन्द्र यादवजीले चाहिँ नै हामीलाई एक प्रकारको कुरा गर्दै आउनुभयो, तर आन्तरिक रूपले सरकारमा जानलाई उहाँ एकदमै आतुरी देखिनुभयो र म जान्छु भनेरै चाहिँ उहाँ लाग्नुभयो। यतिसम्म कि पब्लिकली मिडियामा उहाँले बोलेको कुरा राजपालाई अलिकति उहाँले जुन शब्दहरू प्रयोग गर्नुभयो त्यो केन्द्रीय अध्यक्षलाई शोभा नदिने शब्दहरू, चनाचटपटी पार्टी भन्नुभयो, मधेसी गठबन्धन नै छैन भन्ने कुरा गर्नुभयो उहाँ। तर म सम्झिन्छु मधेसी गठबन्धनको संयुक्त मञ्चमा, साझा मञ्चमा दुईटा पार्टीको नेताको हैसियतले श्री उपेन्द्र यादवजी, श्री महन्त ठाकुरजी जहिले पनि जनताले के भन्नुभयो भने हामी एक छौँ, जसरी मधेसी जनता एक छ अधिकारको सवालमा हामी पार्टीहरू पनि एक भयौँ भनेर चाहिँ हामीलाई मत दिनुहोस् भनेर भन्नुभएको थियो र चुनाव अगाडि।
चुनाव अगाडि।
र त्यो भर्डिक्ट, त्यो पिपुलको भावना भन्दा चाहिँ पृथक किसिमको क्रियाकलाप चाहिँ कतै उहाँ संलग्न हुनुभयो कि भन्ने हामीलाई भान भएको छ।
तर तपाईँहरू चाहिँ फेरि सरकारमा जाने वातावरण बनेको भए फेरि उपेन्द्रजीहरू बाहिर रहने वातावरण हुन्थ्यो होला नि त, फेरि के कस्तो?
मैले त्यही भन्दैछु, यो जुन फुटाउ र राजनीति गर भन्ने जुन केन्द्रको चाहिँ सोच रह्यो विगतमा, यसपालि पनि कतै न कतै हामी बिच उहाँहरू खेल्न सक्नुभयो। सरकारमा गए पनि एजेन्डा हाम्रो उही हो, आधार क्षेत्र पनि मधेसै हो। श्री उपेन्द्र यादवजी चाहिँ पहाड हिमालमा जानुभयो, 4 वर्ष समय खर्चिनुभयो, तर आज उहाँले पाएको मतको चाहिँ नि 1% मत पनि पहाडमा उहाँले पाउनु भएन, कसैले उहाँले पत्याएन। भनेको उहाँको पनि मतको आधार क्षेत्र त मधेसै रहेछ। त्यसैले हाम्रो बुझाइ के छ भने हाम्रो समस्या एक हो, हाम्रो आधार क्षेत्र चाहिँ नि एउटै हो र हामी जुन शक्तिसँग प्रतिस्पर्धा गर्दैछौँ, चुनौतीपूर्ण चाहिँ व्यवहार चाहिँ गर्नुपर्नेछ, त्यो शक्तिहरू चाहिँ फेरि मधेसको सवालमा तिनै पार्टीहरू, ठुला पार्टीहरू एकै ठाउँमा उभिए। एकै ठाउँमा नउभिएको भए संविधान बन्दैन थियो र संविधान बनाउँदाखेरि 16 बुँदे सहमति गरेर चाहिँ नि जसरी चाहिँ मधेसलाई पाखा लगाइयो त्यो काम सायद हुँदैन थियो होला। जब उहाँहरू चाहिँ एक हुन सक्नुहुन्छ भने हामी एक किन नहुने भन्ने हाम्रो बुझाइ हो। त्यसैले हामी
तर यहाँनिर जस्तो तपाईँहरू जस्तो राजपा र फोरम बिचमा जुन जस्तो किसिमको अहिले एउटा मतभेद देखिएको छ सरकारमा जाने विषयलाई लिएर, यहाँनिर केन्द्रको पनि बढी भूमिका छ अथवा अन्य कुनै शक्तिहरूको पनि त्यहाँ के चलखेल छ अथवा उपेन्द्रजीको कमजोरी हो, कहाँनिर चाहिँ बढी?
होइन, एउटा त के देखिन्छ भने मधेसले जब जब तपाईँको केही पाउने अवस्था हुन्छ, कहिलेकाहीँ चाहिँ हठात उपेन्द्रजीले केही न केही यस्तो प्रकारको चाहिँ निर्णय लिइदिनुहुन्छ जसले मधेसलाई अप्ठ्यारो पारेकै हो। अब म सम्झिन्छु 8 बुँदे सम्झौता 64 सालमा मधेसी मोर्चाले गरेको हो। एकजना सिग्नेचर गर्ने मान्छे उपेन्द्रजी पनि हुनुहुन्छ, तर आज उहाँले 22 बुँदे सम्झौतालाई बढी महत्त्व दिनुहुन्छ। त्यो 22 बुँदे सम्झौता 63 साल मधेस विद्रोह पश्चात उहाँले गर्नुभएको थियो उहाँको नेतृत्वमा। त्यो 22 बुँदे सम्झौता उहाँले गर्दाखेरि उहाँकै पार्टीका साथीहरूले उहाँलाई गद्दार भनेर चाहिँ उहाँको पार्टी चाहिँ फुटेको हो। र आज उहाँले त्यो 8 बुँदे सम्झौता त्यो 22 बुँदेभन्दा धेरै परिष्कृत छ र तपाईँको चाहिँ राजनीतिक हिसाबले, एजेन्डा हिसाबले त्यो धेरै प्रष्ट छ, एउटा रोड म्याप हो मधेसले खोजेको के हो भनेर। त्यसलाई चाहिँ उहाँले ओन गर्न खोज्नु भएको छैन। स्थानीय तहको निर्वाचनमा उहाँ आफैले निर्णय गर्नुभएको थियो सङ्घीय गठबन्धनबाट र मधेसी मोर्चाबाट कि हामी कुनै पनि हालतमा चाहिँ चुनावमा जानु हुँदैन भनेर निर्णय लिनुभएको थियो र संविधान पुनर्लेखन हुनुपर्छ भन्ने उहाँको भनाइ थियो। हामीले त संशोधन मात्रै भनेको थियो, त्यो तत्कालीन म मधेसी मोर्चाको कुरा सम्झिन्छु, त्यसमा पनि तराई मधेस लोकतान्त्रिक पार्टीले त संशोधन मात्रै भनेको थियो र उहाँ पुनर्लेखन हुनुपर्छ भन्ने चाहिँ कुरा राखेर चाहिँ आन्दोलन गर्नुभयो। तर एक्कासी हामीलाई भन्दैन भनिकन उहाँले आफ्नो दल चाहिँ निर्वाचन आयोगमा दर्ता पनि गर्नुभयो, मधेसी मोर्चाको बैठक छोडेर सुटुक्क हिँड्नुभयो र तमलोपाको पार्टी कार्यालयमा चाहिँ त्यो बैठक भइराखेको थियो र उहाँले चाहिँ गएर तपाईँको चाहिँ भन्नु हुँदैन हामीलाई ढाँटेरै झुक्याएरै चाहिँ आफ्नो दल दर्ता गर्नुभयो। चुनावको लागि उहाँ तयार हुनुहुन्थ्यो र त्यो कुरो देखियो पनि, हामी चाहिँ आन्दोलनमा थियौँ, उहाँ हठात चाहिँ निर्वाचनमा जानुभयो। त्यो पनि उहाँको एउटा चाहिँ राजनीतिक निर्णयको कुरा गर्दाखेरि अलिकति मलाई लाग्छ त्यो नहुने निर्णय उहाँले गर्नुभयो। हुन त पछि उहाँले के भन्नु भने स्थानीय चुनावमा देख्यो हामीले चुनावमा जाने बित्तिकै राजपा चाहिँ साइकलको घन्टी बजाउँदै मेरो पछि पछि लाग्यो भनेर उहाँले भन्नुभयो। तर वास्तविकता के हो भने उहाँ चाहिँ जुन बाटोमा हिँड्नुभयो, अगाडि जानुभयो र जाँदाखेरि चाहिँ उहाँले पुल भत्काइदिनु भयो। त्यो पुल भत्काइदिएपछि चाहिँ बाटै नरहेपछि राजपाले त्यो साइकलको घन्टी बजाउँदै जानुपर्ने अवस्था थिएन। सो खास गरिकन उहाँले त्यो बेलामा पनि एउटा एक प्रकारको समस्या चाहिँ सिर्जना गर्नुभएकै हो। अब अहिलेको अवस्था हेर्दाखेरि हामीले चाहिँ जनताले के भन्यो भने संविधान संशोधन गराउँछौँ, प्रदेश नम्बर 2 मा हाम्रो सरकार निर्माण हुन्छ, हामी सङ्घर्ष गर्छौँ भनेर भनेर चाहिँ हामी अगाडि गयौँ। मधेसी गठबन्धन भनेर चाहिँ हामीले भोट माग्यौँ।
र त्यो आम जनताले तपाईँको तालमेल के हो, गठबन्धन के हो भनेर बुझ्दैन। उसले त मधेसको अपेक्षा के हो भने इभन यतिसम्म भएको थियो कि उपेन्द्रजी धेरै बैठकमा धेरै चाहिँ जनसभाहरूमा चाहिँ के भन्नुभएको थियो भने चुनाव लगत्तै हामी पार्टी एकतातिर जाँदैछौँ भनेर पनि भन्नुभएको थियो। तर त्यसको ठिक विपरीत चाहिँ नै राष्ट्रिय जनता पार्टी नेपालप्रतिको जुन उहाँको टीका टिप्पणीहरू थियो, एकदम तल्लो स्तरको टीका टिप्पणी उहाँले गर्नुभयो।
भनेपछि यो मधेसको मुद्दाको लागि अथवा मधेसको जनताको लागि चाहिँ यो धोका नै हो त्यसो भए उपेन्द्र यादवको अवस्था।
र होइन, मैले भनेको राजपाले चाहिँ सदास्यता देखायो। तपाईँको चाहिँ सिट बाँडफाँडमै पनि उहाँलाई हामीले 17 सिट दियौँ सङ्घीय संसदमा, हामीले 15 सिट लियौँ। उहाँले चाहिँ 33 सिट दियौँ स्थानीय प्रदेश नम्बर 2 मा र हामीले चाहिँ तपाईँको 31 सिट लियौँ। उहाँले जे जे भन्नुभयो त्यो हामीले गर्दै गयौँ। के भनेर भन्दाखेरि जनताको अपेक्षा के हो भने तपाईँहरू सँगै हिँड्नुहोस्। र राष्ट्रिय जनता पार्टी नेपालको एउटा टावरिङ पर्सनालिटी आदरणीय महन्त ठाकुरजी, उहाँको चाहिँ नि त्याग र चाहिँ नि एउटा चाहिँ मधेसको एजेन्डालाई लिएर अगाडि बढ्नु भएको छ र श्री उपेन्द्रजीले पनि उहाँले मान्नुहुन्छ र उहाँले त्यो हरेक विषय उहाँको भन्दै मान्दै गरेर चाहिँ हामी यहाँसम्म आयौँ। अहिले चाहिँ दुःखद कुरा के देखिएको छ भने जुन किसिमले उपेन्द्रजी अगाडि बढिराख्नु भएको छ र एउटा अविश्वासको वातावरण जसरी देखिँदैछ राजपा र सङ्घीय समाजवादी फोरमको बिचमा, त्यो नहुनुपर्ने कुरा हो र मधेसी जनताको माइन्डेडको विरुद्धको कुरा हो। हामी सरकारमा जानु नजानु प्राथमिकताको विषय हुनु हुँदैन थियो। गए पनि हामी सँगै जान सक्थ्यौँ, नगए पनि हामी प्रतिपक्षमा सँगै बस्न सक्थ्यौँ र तमाम एजेन्डाहरू, परिवर्तनको एजेन्डाहरू, संविधान संशोधनको सवाल होस्, गणतन्त्र संस्थागत गर्ने सवाल होस्, समानुपातिक समावेशिता चाहिँ पूर्ण क्रियान्वयनको सवाल होस्, सङ्घीयता चाहिँ पूर्ण क्रियान्वयनको सवाल होस्, अहिले सङ्घीय संसदमा हामीलाई चाहिँ एउटा ऐतिहासिक अभिभारा आइपरेको छ सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने। किन भन्दाखेरि यो सबै एजेन्डा हामीसँग जोडिएको एजेन्डा हो। सङ्घीयता मधेसले ल्याएको हो, मधेसी राजनीतिक दलहरूको चाहिँ सङ्घर्षले आएको हो, तपाईँको पूर्ण समानुपातिक समावेशिता हामीले ल्याएको हौँ, गणतन्त्र चाहिँ नि ल्याउने शक्ति र तपाईँको आज देखिराख्नु भएको छ कि अलिकति चाहिँ नि मैले भन्नु पर्दाखेरि अनुदार शक्ति थियो एमाले, एमालेसँग चाहिँ आज प्रचण्डजी मिल्न जानुभएको छ। त्यस हिसाबले मुद्दालाई संस्थागत गर्ने सवालमा, संविधानलाई चाहिँ नि सर्वस्वीकार्य बनाउने सवालमा केन्द्रीय संसदमा चाहिँ हामी सशक्त प्रतिपक्षको भूमिकामा चाहिँ हामीले स्वतः जनताले पठाएको छ।
तर जस्तो यहाँनिर चाहिँ उपेन्द्र यादवले चाहिँ एक हिसाबले धोका दिएको जस्तो तपाईँहरूलाई महसुस भइरहेछ नि त।
होइन, अहिले त केही बिग्रिएको छैन। हेर्नुहोस्, उहाँ पनि सरकारमा जानुभएको छैन। उहाँले पनि एउटा अडान त पटक पटक भनिराख्नु भएको छ कि संविधान संशोधनको सवालमा जबसम्म हस्ताक्षर हुँदैन तबसम्म चाहिँ अगाडि बढ्नु हुँदैन। त्यही भएर अहिले धेरै कुरो बिग्रेको छ जस्तो म भन्दिनँ। सवाल के हो भने तपाईँलाई एक थान हस्ताक्षरै मात्रै चाहिने हो भने त 64 सालमा 8 बुँदामा पनि हस्ताक्षर पाउनुभएकै थियो। बाबुराम भट्टराईलाई हामीले प्रधानमन्त्री बनायो, हस्ताक्षर थियो 4 बुँदे सम्झौतामा। प्रचण्डलाई प्रधानमन्त्री बनायो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो, हामीले त एक थान हस्ताक्षर पाएकै हो, गरेकै हो। त्यही भएर हस्ताक्षर ठुलो विषय होइन। सवाल के हो भने मुलुकलाई अगाडि लिएर जाँदाखेरि व्यथितिलाई समाप्त गर्नु पर्यो, भ्रष्टाचारलाई समाप्त गर्नु पर्यो, संविधान संशोधनको सवालको एजेन्डामा चाहिँ हामीले संसदमा सङ्घर्ष गर्नु पर्यो र यो संविधानलाई चाहिँ नि सर्वस्वीकार्य संविधान बनाउनु पर्यो। एउटा नस्लीय, एउटा जातीय उन्माद भएको चाहिँ नि संविधानले नै एउटा जाति विशेषलाई प्राथमिकता दिएर जुन संविधान निर्माण भएको छ त्यसलाई करेक्सनको बाटोमा हामी अगाडि जानुपर्छ। त्यसैले अहिले धेरै कुरो बिग्रेको छैन। म कति मात्रै भन्न चाहन्छु भने उपेन्द्र यादवजी र महन्त ठाकुरजीको चाहिँ नि सहकार्य आवश्यक छ र अहिले चाहिँ हामीले मधेसी मोर्चा यदि उहाँकै शब्दमा गठबन्धन होइन भने गठबन्धन बनाउनुपर्छ र यो कुराहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
तर अहिले परिस्थिति कस्तो छ भने प्रधानमन्त्री केपी ओलीले चाहेको अवस्थामा राजपा पनि त जान सक्छ नि सरकारमा, त्यो हिसाबले उपेन्द्र यादव नै किन तगारो बन्नुपर्ने त स्थिति नहुनुपर्ने हो?
मधेसले पनि अपेक्षा गरेको त्यही हो। मैले अघि नै यहाँलाई भने कि हामीले जे गर्दाखेरि पनि
मैले जोड्न खोजेको यहाँनिर प्रधानमन्त्री आफैले चाहिँ राजपालाई ल्याउन नचाहेको स्थिति, त्यो कारणले पो यो परिस्थिति देखिया हुन सक्ला नि त फेरि।
होइन, यो त प्रधानमन्त्रीजीमा डिपेन्ड हुने कुरा हो। तपाईँले जनतालाई के भनेर मत माग्नुभयो, एउटा गठबन्धनमा गएर मत मागेर आउनुभयो, त्यसपछि तपाईँ एउटा स्वतन्त्र पार्टीको रूपले तपाईँले क्रियाकलापहरू गर्नुहुन्छ भने त्यो जनमतको अपमान पनि हो। केपी ओलीजी के चाहनुहुन्छ भन्ने कुरो त प्रष्टै छ नि। हिजो उहाँले चाहेको के हो? मधेसमा बस्ने जनतालाई उहाँले आन्दोलनमा चाहिँ मान्छे शहादत दिँदाखेरि कोहिया आँप झऱ्यो भन्नुभयो, मेचीदेखि महाकाली मधेस एक भयो, उहाँले माखे साङ्लो भनेर भन्नुभयो, मधेस आन्दोलन हुँदाखेरि युपी बिहारको मान्छे भनेर भन्नुभयो। उहाँले गरेको कुरा त हामीसँग अगाडि छ। अब प्रधानमन्त्री ओलीजीको दोस्रो इनिङ सुरु हुँदैछ। उहाँ एउटा जाति विशेषको नेता बन्ने, एउटा दलको नेता बन्ने, एउटा गठबन्धनको नेता बन्ने कि समग्र देशको हिमाल पहाड मधेसमा बस्ने जनताको प्रधानमन्त्री बन्ने? अब तपाईँको 2015 सालमा जसरी विश्वेश्वर प्रसाद कोइरालाजी एउटा सशक्त प्रधानमन्त्री भएर आउनुभएको थियो, ठिक त्यस्तै परिस्थिति चाहिँ नै अहिले केपी शर्मा ओलीजीसँग पनि आइलागेको छ। सो उहाँले अब कोर्स करेक्सन गर्नेतिर जानुहुन्छ भने स्वागत छ। उहाँको चाहिँ क्रियाकलापमा तपाईँलाई मैले भनिहालौँ कि हामीले राष्ट्रपतिलाई मत दियौँ, प्रधानमन्त्रीलाई मत दियौँ, उपसभामुख, उपराष्ट्रपति सबैलाई हामीले मत दिँदै आएको छौँ। त्यसको कारण मात्रै के मात्रै हो भने जसरी उहाँले प्रदेश नम्बर 2 मा हामीलाई मत दिनुभयो, हाम्रो स्पष्ट बहुमत हुँदाहुँदै मधेसी गठबन्धनलाई उहाँले मत दिनुभयो, त्यसैले हामीले एउटा सुरुवातको बिन्दुको रूपमा लिएको छौँ कि यो सुरुवातको बिन्दु हुन जान्छ र सकारात्मक हिसाबले प्रधानमन्त्री केपी शर्मा ओलीजी समग्र देशको नेता भएर चाहिँ नि राजनीतिक द्वन्द्वहरूलाई चाहिँ निराकरण गर्दै, न्यूनीकरण गर्दै मुलुकलाई समृद्धिको अभियानमा उहाँ अभियन्ता बन्नुहुन्छ कि भनेर चाहिँ एउटा गुड फेथमा र गुड सिम्टम्स, तपाईँको बिगिन विथ गुड फेथ भन्ने हिसाबले हामीले यो कामहरू गर्दै आएका छौँ। त्यसैले उहाँले अलग अलग चाहिँ नि डिल गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यदि गर्नुहुन्छ भने त्यो उहाँको अभिष्ट भोलि देखिन्छ नि त। त्यसैले उपेन्द्रजीलाई नै लगेर भए पनि समस्या समाधान हुन्छ भने पनि वेल एन्ड गुड इनफ, शुभकामना छ उहाँहरूलाई। हामीले लाँदै नलगिकन, उपेन्द्रजीलाई पनि नलगिकन, महन्तजीलाई पनि नलगिकन उहाँ आफै मुलुकको सबै समस्या समाधान गरिदिनु भयो भने पनि शुभकामना छ। हामीले खोजेको के हो भने समस्या समाधान होस्। सरकार हाम्रो प्राथमिकता होइन, मन्त्री बन्नुपर्छ भन्ने जरुरी छैन। गुणदोषको आधारमा हामीले संसदमा आफ्नो क्रियाकलाप गर्छौँ।
अर्को कुरा जस्तो तपाईँहरूको अहिले फोरमसँग जसरी यो दूरी बढ्दैछ, यहाँनिर तपाईँहरूको आफ्नै पार्टीभित्र पनि त्यो खालको आन्तरिक समस्या छ नि त, नेताहरू बिचमा एउटै स्वर नहुनुले पनि त त्यहाँभित्र खेल्नलाई प्रशस्त बाटो देखाएको होला नि।
त्यस्तो अब कुन आधारमा तपाईँले भन्नुभयो? जस्तै हामीले मधेसी गठबन्धनको सरकार निर्माण गऱ्यौँ, पार्टीले एक ढिका भएर चाहिँ साथीहरूलाई मन्त्रालयको जिम्मेवारीमा मन्त्रीमा सरकारमा पठाएको छ प्रदेश नम्बर 2 मा। केन्द्रमा जुन एक दुईवटा निर्णयहरू भएको छ, यो चाहिँ ओलीजीलाई चाहिँ मत दिने सवालमा, राष्ट्रपतिजीलाई मत दिने सवालमा, उपसभामुख उपराष्ट्रपतिजीहरूलाई, त्यसमा पनि पार्टी एक ढिका भएर निर्णय गरेकै छ।
होइन, जस्तो अब सरकारमा जाने या नजाने भन्ने विषयमा पनि नेताहरू बिचमा केही खिचतानी त भएकै छ, अथवा संसदीय दलको नेता को बन्ने भन्ने लगायतका कुराहरूमा।
छैन, राष्ट्रिय जनता पार्टी नेपालमा चाहिँ त्यो खिचोतानी छैन। लोकतान्त्रिक पार्टीमा त बहस हुनु स्वाभाविक हो। हेर्नुहोस्, हाम्रो पार्टीमा एउटा के छ भने धेरै सम्भावना, प्रचुर सम्भावना भएको पार्टी हो। त्यहाँ 101 क्षमतावान चाहिँ नेताहरू हुनुहुन्छ, अध्यक्ष मण्डलमै 6 जना नेताहरू हुनुहुन्छ जसले विगतमा थोरै दिन भए पनि अथवा धेरै दिन भए पनि एउटा पार्टीको नेतृत्व गरेर चलाइराख्नु भएको नेताहरू हुनुहुन्छ। त्यसरी दोस्रो दर्जामा तपाईँको 2 दर्जन नेताहरू हुनुहुन्छ जसले चाहिँ हरेक स्फेयरमा चाहिँ विगतको राजनीतिक इतिहासमा उहाँहरूको भूमिका छ, चाहे लोकतन्त्रको आन्दोलन होस्, चाहे गणतन्त्रको आन्दोलन होस्, चाहे मधेसतन्त्रको आन्दोलन होस्। त्यसरी विचार चाहिँ आउनु स्वाभाविक हो। विचारमा चाहिँ मन्थन हुनुपर्छ, हरेक प्रकारको विचार आउनुपर्छ। तर पार्टीले निर्णय लिँदाखेरि त एक ढिका भएरै निर्णय लिन्छ, पार्टीको निर्णय एउटा हुन्छ। त्यसैले त्यहाँ त्यस्तो कुनै विवाद छ जस्तो मलाई लाग्दैन।
तर जस्तो अब चाहिँ प्रधानमन्त्री केपी ओली भारत भ्रमण जाँदै हुनुहुन्छ, त्यस पछाडि चाहिँ फेरि राजपा सरकारमा आउने भन्ने खालको कुराहरू पनि सुनिन्छ। प्रधानमन्त्रीसँग त्यो बिचमा अथवा तपाईँ पार्टीभित्र त्यो खालको कम्युनिकेसन कस्तो के भइरहेछ?
त्यस्तो छैन, यो उहाँहरूले यो मिडियाले गरेको प्रचारवादी हो। त्यसमा चाहिँ कुनै आधार, कुनै तगत, कुनै कुराहरू चाहिँ भएको छैन, अगाडि बढेको छैन। प्रधानमन्त्रीजी इन्डिया जाँदै हुनुहुन्छ, उहाँलाई शुभकामना छ। यो परम्परागत भिजिट हो र भारत र नेपालको सम्बन्ध जुन छ त्यो कुनै पनि छिमेकी मुलुकहरूको सम्बन्धसँग यसलाई दाँज्न सकिँदैन। संसारको कुनै पनि सन्धि सम्झौताले यो जुन पिपुल टु पिपुल जनस्तरको जुन सम्बन्ध छ नेपाल र भारतको, त्यसलाई हामीले चाहिँ कुनै पनि सन्धि सम्झौताले त्यसलाई निर्दिष्ट गर्न सक्दैन। त्यसलाई चाहिँ त्यसको आवरणलाई, त्यसको उद्देश्यलाई, त्यसको चाहिँ तपाईँको स्कोपलाई, सम्भावनालाई चाहिँ समेट्न सक्दैन। यो पृथक सम्बन्ध हो। दुई देशबिचको सम्बन्ध सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, व्यापारिक हिसाबले एकदमै उच्च कोटिको सम्बन्ध छ। उहाँलाई शुभकामना छ। उहाँले एउटा यो परम्परागत भिजिटको हिसाबले त्यहाँ जाँदै हुनुहुन्छ। त्यसमा हामीले भन्नु केही छैन। खालि हामीले अपेक्षा के राखेका छौँ भने 8 बुँदे सम्झौता तपाईँको तत्कालीन चाहिँ भारतको रोहबरमा सम्झौता भएको थियो मधेसी मोर्चासँग, र त्यो 8 बुँदे सम्झौता तत्कालीन श्री गिरिजाप्रसाद कोइराला राष्ट्र प्रमुखको हैसियतले गर्नुभएको थियो। अहिलेसम्म पनि मधेसले खोजेको त्यसको क्रियान्वयन हो। र योभन्दा पहिले प्रधानमन्त्री भइसक्दाखेरि केपी ओलीजीले भारतमै नन पेपर 4 बुँदे चाहिँ पठाउनु भएको थियो तत्कालीन परराष्ट्र मन्त्री कमल थापाज्यूको हातबाट। हामी के चाहन्छौँ भने यो मधेस भन्ने फ्याक्टरलाई उहाँले देशभित्रै समाधान गर्नुहुन्छ समस्या भने उहाँको लागि एक्स फ्याक्टर हुन्छ। उहाँको यो दोस्रो प्रधानमन्त्रीत्व कार्यकालमा यो चाहिँ एक्स फ्याक्टर भएर आउँछ। उहाँको सफलता योसँग जोडिएको छ।
अर्को कुरा उहाँले यो गर्नुहुन्न, देशी विदेशी मित्र राष्ट्रहरूको चाहिँ नि अपेक्षा अथवा चाहिँ उहाँहरूसँगको सहकार्य अथवा इङ्गेजमेन्ट बढाएर मैले के गर्दाखेरि हुन्छ भन्ने यदि उहाँले अपेक्षा राख्नुहुन्छ भने फेरि त्यही कुरो चाहिँ नि भारतको चाहिँ नि भारत ठुलो लोकतान्त्रिक मुलुक हो र देशमा द्वन्द्व हुँदाखेरि जनयुद्ध भन्ने एउटा द्वन्द्व थियो भने अर्को मधेस भन्ने द्वन्द्व थियो र दुइटैको मध्यस्थता भारतले गरेको हुनाले हामीले के अपेक्षा राख्छौँ भने श्री नरेन्द्र मोदीजीले पनि हाम्रो प्रधानमन्त्रीजीलाई र प्रधानमन्त्रीजी अहिले त्यो अवस्थामा हुनुहुन्छ कि 7वटा प्रदेशमध्ये 4वटा प्रदेशमा पनि उहाँ द्वितीय बहुमत ल्याउन सक्नु भएको छ, केन्द्रमा पनि लगभग द्वितीयको नजिक छौँ हामी। उहाँले यो मुलुकको समस्याहरूलाई संविधान संशोधनसँगको सवालमा उदार भएर आउनुहुन्छ र यसलाई समाधान गर्नेतिर लाग्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएको छौँ। ठिक त्यस्तै तपाईँको प्रभुत्व समूहले यो नेपाल भारत बीचको सन्धि सम्झौतामा चाहिँ पुनरावलोकन गर्ने र त्यो रिपोर्टहरू त्यहाँ बुझ्ने बुझाउने कुराहरू पनि मैले सुन्नमा आएको छ, त्यो पनि एउटा विषय हुन गएको छ। यसमा चाहिँ म प्रष्ट ढङ्गले के भन्न चाहन्छु भने नेपाल र भारतको सम्बन्ध चाहिँ एकदमै नयाँ सम्बन्ध हो, 250 वर्षभन्दा यताको सम्बन्ध हो। तर भारत र मधेसको सम्बन्ध चाहिँ 10,000 वर्ष पुरानो सम्बन्ध हो। त्यसैले हामी सरहदमा बस्छौँ, बोर्डरमा बस्ने भनेको मधेसी जनता हो र भारतको 4वटा प्रदेशहरूसँगको सम्बन्ध हाम्रो छ, सिमाना खुला छ, हाम्रो चाहिँ चेलीबेटी त्यो रोटी र बेटीको सम्बन्ध छ, बिहाबारी हुन्छ, सबै कुरो हुन्छ। त्यस सम्बन्धमा मैले भन्दाखेरि त्यस्तो कुनै सन्धि सम्झौता जसले चाहिँ मधेसको चाहिँ भावनालाई चाहिँ प्रतिनिधित्व गर्दैन र त्यस्तो प्रकारको कुनै पनि सम्झौता यदि नेपाल सरकार र भारत सरकारले गर्छ भने त्यसको हामी विरोध गर्छौँ। र त्यो
भनेपछि तपाईँहरूको चाहिँ कुरा अथवा तपाईँहरूलाई पनि त्यो विषयलाई चाहिँ केही तपाईँहरूको तर्फबाट केही धारणाहरू चाहिँ लिनुपर्ने थियो सरकारले यसमा त।
यो त दुःखद हो। जतिखेर त्यो तपाईँको इमिनेन्ट पर्सनालिटी ग्रुप निर्माण भयो, हामीले प्रधानमन्त्रीलाई, तत्कालीन प्रधानमन्त्रीलाई, त्यो ग्रुपको संयोजकजीलाई बारम्बार हामीले मिडियामा पनि भनेको हो कि सरहदमा बस्ने हामी हो, होइन, 4वटा प्रदेशसँग सम्बन्ध हाम्रो छ, पारिवारिक सम्बन्ध हाम्रो छ, बोर्डरमा भोलि गएर तपाईँको चाहिँ नि दुईवटा, हामी त तीन तीनवटा बन्दुकको बिचमा बसेको थियौँ। हेर्नुहोस्, त्यहाँ तपाईँको विदेशको बन्दुक पनि हाम्रो छातीतिर तानिएको थियो, नेपाल सरकारको चाहिँ बन्दुक पनि हाम्रै छातीमा तानिएको थियो अधिकार माग्दाखेरि, र जङ्गल पशुको जनयुद्ध गरेकोले पनि हाम्रै छातीमा गोली तागेको थियो। त्यो भएर हामीले बन्दुकको बिचमा हामीले जिउनु पर्ने भएको छ। र मधेस भनेको सरहद हो, सरहदमा बस्ने मान्छेको जीवन धेरै कम्प्लेक्स हुन्छ, यो काठमाडौँले बुझ्न सक्दैन। र भोलि गएर चाहिँ दुई देश बिचमा कुनै समस्याहरू हुँदाखेरि तनाव चाहिँ झेल्ने हामीले हो। त्यसैले नेपाल र भारत बिचको सम्बन्धमा मधेस सेतुको भूमिका निर्वाह गर्छ र त्यो मधेसलाई चाहिँ उपेक्षा हुने गरिकन कुनै पनि सन्धि सम्झौता गर्दाखेरि हाम्रो जुन भारतसँगको जनस्तरको सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, तपाईँको त्यो चिजहरू चाहिँ पारिवारिक सम्बन्ध छ, त्यसले अक्षुण्ण राखेर त्यो सन्धि सम्झौता होस् भन्ने अपेक्षा मैले राखेको छु प्रधानमन्त्रीज्यूबाट।
तपाईँहरूको त्यो यहाँनिर खास धारणा के हो, जुन कसरी चाहिँ त्यो होस् अथवा कस्तो किसिमको सम्झौता पुनरावलोकन गर्ने सन्दर्भमा चाहिँ के कुराहरू होस् भारत र नेपालको विषयमा?
होइन, यो भेग कुरा चाहिँ यो चाहिँ कुनै अर्को दिन तपाईँले उठाउनु होला। अब सन्धि सम्झौताहरू थुप्रै भएको छ, त्यसमा ऐतिहासिक पृष्ठभूमिको कुराहरू छ, अब कहाँसम्म उहाँहरूले के के गरिराख्नु भएको छ हामीलाई थाहा छैन, त्यो रिपोर्ट हामीले हेर्छौँ। मैले अघि नै भने तपाईँलाई कि राजा जनकको छोरी सीताको बिहा चाहिँ नि अयोध्याको राजा दशरथको छोरो रामसँग भएको हो। गौतम बुद्ध चाहिँ तपाईँको एउटा राजाको छोरो हुनुहुन्थ्यो, उहाँ चाहिँ दरबार छोडेर चाहिँ तपस्या गर्न जानुभयो, बोध गयामा उहाँले इन्लाइटमेन्ट पाउनुभयो। हाम्रो सम्बन्ध राजा विराटको सम्बन्ध चाहिँ ऐतिहासिक सम्बन्ध छ हाम्रो भारतसँग। त्यसै मैले के भन्दैछु भने हाम्रो धार्मिक, हाम्रो पारिवारिक, हाम्रो सामाजिक र जनस्तरको सम्बन्धमा भारतसँगको विशेष सम्बन्ध छ मधेसको, र त्यो सम्बन्धलाई चाहिँ असर पर्ने गरिकन कुनै पनि प्रकारको सन्धि सम्झौतामा चाहिँ सहमति जनाएर प्रधानमन्त्रीजी आउनुहुन्छ भने मधेसले त्यसलाई स्वीकार गर्दैन।
त्यसो भए तपाईँको जस्तो अहिले मधेसमा जति पनि आन्दोलनहरू भए अहिले त्यसलाई चाहिँ खास संस्थागत गर्ने एउटा समय पनि हो। यो परिस्थितिमा चाहिँ भारतले चाहिँ मधेसका यो मुद्दाहरूको विषयमा केही सहजीकरणको भूमिका निर्वाह गर्न सक्ने होला यहाँनिर?
अनि भारत ठुलो लोकतान्त्रिक देश हो, नेपाललाई सधैँ तपाईँको राणा शासनको समय होस् अथवा चाहिँ राजा त्रिभुवन नै तपाईँको चाहिँ इन्डियन एम्बेसीमा शरण लिएर भारत जानुभएको थियो। देशमा प्रजातन्त्र आयो, बीपी कोइराला भारतमै बसेर चाहिँ त्यत्रो सङ्घर्षको चाहिँ अगुवाई गर्नुभयो। तपाईँको राजतन्त्र चाहिँ सिद्धियो, सिद्धिँदाखेरि पनि तपाईँको भारतको चाहिँ एकदम मूर्धन्य नेताहरू चाहिँ आएर यहाँ स्वभावगतिमा गणेशमानजीको उसमा चन्द्रशेखरजीले भाषण दिएर जानुभयो। 12 बुँदे एग्रिमेन्ट भयो तपाईँको पिस एग्रिमेन्ट माओवादीहरूसँग, त्यो पनि भारतमै भएको हो। मैले अघि नै भने कि ठुलो देशको नाताले, लोकतान्त्रिक देशको नाताले र हाम्रो चाहिँ विशेष र विशिष्ट छिमेकीको नाताले केही कुरा भारतले सुझाव दिन सक्छ, सल्लाह दिन सक्छ, तर गर्ने त हामीले नै हो, हामी नेपालीले हो।
नेपालको समस्या तपाईँ हाम्रो घरमा कुरा करकर छ भने त्यसलाई सफा गर्ने अभिभारा पनि त हामीलाई नै छ। त्यसैले यो समस्याहरू चाहिँ हामीले कसैको मध्यस्थ उसमा चाहिँ मध्यस्थतामा हाम्रो समाधान हुनुपर्छ भनेको होइन, तर हामी गर्न नसक्ने अवस्थामा पुगेपछि न यो तपाईँको तेस्रो चाहिँ शक्ति मित्र राष्ट्रहरूसँग चाहिँ हामीले चाहिँ त्यो सहकार्य गर्नुपर्ने हुन्छ अथवा उहाँहरूको सहयोगको अपेक्षा खोजेको हुन्छौँ। अब अहिले जसरी मधेस आन्दोलन, मधेसको जनता, यो देशको चाहिँ आधाभन्दा बढी जनसङ्ख्या मधेसमा बस्छ, 22वटा जिल्लाको सवाल छ र हामीले चाहिँ के खोजेको छ भने हामी मधेसको जनता हिमाल ताकेर बसेको छ, उसलाई हिमाल प्यारो छ। उसले हिमाल जसरी तपाईँको चाहिँ सफा र सेतो भएर चाहिँ घाम टल्किँदाखेरि जसरी सफा हुन्छ, मधेसको जनताको मन पनि उत्तिकै सफा छ र मधेसी जनताको राष्ट्रवादमा, राष्ट्रियतामा कसैले प्रश्न नउठाए हुन्छ। त्यही भएर हाम्रो राष्ट्रभक्तिको सवालमा कसैले प्रश्न गर्छ र शङ्का गर्छ र त्यो कुरालाई चाहिँ तपाईँ कुनै कुनै विदेशसँग जोडिएर चाहिँ जब तपाईँले त्यसलाई चाहिँ कसैले उठाउँछ भने त्योभन्दा चाहिँ तपाईँको चाहिँ कुण्ठित कुरा, त्योभन्दा चाहिँ दुराशयपूर्ण कुरा चाहिँ के हुनसक्छ। त्यसैले हामी यसको समाधान चाहन्छौँ।
ठिक छ। जस्तो अब चाहिँ सरकारमा यदि राजपा नजाने नै भयो भने चाहिँ राजपाको उपस्थिति अथवा संसदमा या उसको प्रस्तुति कस्तो हुन्छ?
होइन, मैले भने नि सरकार हाम्रो प्राथमिकताको विषय होइन। हामी तमाम सङ्घर्षलाई अगाडि बढाउँछौँ। संहिता पूर्ण क्रियान्वयन होस्, स्थानीय तह अहिले तपाईँलाई सबैलाई अप्ठ्यारो भएको छ, हेर्नुहोस् तपाईँले देखिराख्नु भएको छ कि यस्तो संविधान हामीले बनायौँ कि तीनवटा तह निर्माण गर्यो, संसारमा कहीँ नभएको यहाँ मात्रै भएको छ। हेर्नुहोस्, खास दुईवटा तह हुनुपर्छ संहितामा, सङ्घ र प्रदेश। प्रदेशभित्र चाहिँ स्थानीय तह ल्याउनु पर्ने थियो। स्थानीय तहलाई यति स्वायत्त बनाएर यति धेरै अधिकार दिएको छ, यति धेरै स्रोत साधन दिएको छ कि भोलि गएर स्थानीय तहमा त्यो कामैहरू गर्न नसक्ने अवस्था छ। अर्कोतिर प्रदेश चाहिँ तपाईँको त्यो जस्तै तपाईँको चाहिँ पानीमाथि चाहिँ अलिकति ओइल तेल पोखिँदाखेरि माथि माथि हुन्छ, त्यो माथि माथि मात्रै देखिएको छ प्रदेश। प्रदेशको खासै अधिकार दिएको छैन। स्रोत साधनमा पनि प्रदेशलाई एकदमै समस्या गरेको छ। अब यो सबै विषयहरूलाई हामीले मिलाएर जानुपर्छ। त्यसैले संहिताको पूर्ण क्रियान्वयनको सवालमा, केन्द्रीय स्रोत साधनको बाँडफाँडको सवालमा, पूर्ण समानुपातिक समावेशिताको सवालमा, गणतन्त्रलाई संस्थागत गर्ने सवालमा चाहिँ राष्ट्रिय जनता पार्टी चाहिँ अगाडि बढ्छ। हाम्रो लागि सरकार प्राथमिकताको विषय होइन, संविधान संशोधन हुनु पर्यो। सरकारमा गएरै संविधान संशोधन हुन्छ भन्ने पनि जरुरी छैन।
तर यहाँनिर जस्तो अब फोरमको साथ सरकारले पायो भने तपाईँहरूलाई पेल्नलाई त्यत्तिकै सजिलो हुन्छ नि सरकारलाई फेरि।
अनि यो कसैले कसैलाई पेल्नै सक्दैन। लोकतन्त्रमा त तपाईँ के छ भने जनताको एजेन्डा मुद्दालाई जसले उठाउँछ त्यो चाहिँ जनताले चाहिँ उसलाई शिरको चाहिँ सरताज बनाएर अगाडि लिएर जाने हो। त्यसैले कसैले कसैलाई पेल्न सक्दैन। यो मुलुक हेर्नुहोस्, 2043 सालमै सबै वाम एक ठाउँ भनेको थियो, तर यो देश यस्तो छ कि वामहरू एक ठाउँमा रहनै सक्दैन। तपाईँको जब उनीहरूको अंश पाउँदैन, तपाईँको मलेच्छ आत्मा जस्तो जब खान पाउँदैन, पैसा पाउँदैन, अंश पाउँदैन, अनि उनीहरू चाहिँ तितर बितर भइहाल्छ। त्यसैले यसमा चाहिँ तपाईँले त्यो फोरमले हामीलाई पेल्ला, यो चाहिँ वाम गठबन्धनले चाहिँ हामीलाई पेल्देला, देश यी नै हुन्। जियो पोलिटिकल सिनेरियो हामीले देखेकै छौँ, पोलिटिक्स ग्लोबलाइजेसनमा हुन्छ। उहाँहरू पनि धेरै चाहिँ त्यो मन्त्रीहरूको पनि मैले कुराहरू सुन्छु, यति धेरै कुराहरू उहाँले चाहिँ बोल्न थाल्नुभएको छ कि भोलिको दिनमा त्यो जनअपेक्षा जनस्तरको कामहरूमा चाहिँ उहाँहरू सफल हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। तर मर्निङ सोच the day, अहिलेसम्म तपाईँको निर्वाचन भइसक्दाखेरि सरकारै निर्माण हुनलाई 3 महिना समय लाग्यो, यस्तो संविधान हामीले बनायौँ। त्यसपछि पनि तपाईँको सरकार निर्माण भइसकेको पनि तपाईँको 1.5 महिना भइसक्यो, अझै पनि सरकारले पूर्णता पाएको छैन र क्रियाकलापहरू देख्दाखेरि पनि धेरै आशावादी हुनुपर्ने अवस्था चाहिँ देखिँदैन।
तर तपाईँहरू जस्तो केन्द्रमा प्रतिपक्षको रूपमा रहने स्थिति भयो भने त फेरि पनि मधेसको मुद्दाहरू बलियो अथवा त्यो रूपमा आउँछ भन्ने ग्यारेन्टी के छ त?
एउटा कुरा त मैले के बुझ्नुहोस् भने मधेसको एजेन्डा 2007 सालदेखि कुनै न कुनै पात्रले कुनै न कुनै पार्टीको नाममा उठाएकै हो। पछिल्लो पार्टी र पछिल्लो पात्रको नेतृत्वको हिसाबले तपाईँले राष्ट्रिय जनता पार्टी नेपाल र महन्त ठाकुरलाई हेर्न सक्नुहुन्छ। र यदि हामीले त्यो मधेसको जनताले खोजेको न्याय, आफ्नो देशभित्र नेपाली भएर बाँच्न सक्ने उनीहरूको अपेक्षा, नागरिक समानताको चाहिँ खोजी, यो कुराहरूलाई हामीले समाधान गर्न सकेनौँ भने पर्सि तपाईँको अर्को महन्त ठाकुरको नाउँमा चाहिँ अर्को कुनै नेतृत्व आउँछ र अर्को कुनै पार्टी आउँछ, तर यो एजेन्डा चाहिँ सेलाउनेवाला छैन, यो चाहिँ अगाडि बढ्छ। त्यसैले हाम्रो भनाइ के छ भने मुलुक अगाडि जानुपर्छ, आर्थिक समृद्धिमा हामी लाग्नुपर्छ। खालि राजनीतिक द्वन्द्व मात्रै गरेर पनि फाइदा छैन, धेरै कुरो मिलिसकेको छ, केही नमिलेको कुराहरूले चाहिँ नि हामी मिलाउँ, संशोधन गरेर संविधानलाई सर्वस्वीकार्य सर्वपक्षीय चाहिँ संविधान बनाएर हामी अगाडि बढौँ र मुलुकलाई समृद्धितिर लानुपर्छ। यो कति मात्रै तपाईँको मधेस मात्रै होइन, देशभरिको नौजवान युवा साथीहरू चाहिँ विदेशीको भरमा बस्नुपर्ने, रेमिटेन्सको भरमा मुलुक चल्ने, हामी अरूले दिएको चाहिँ दादाको भरमा हाम्रो देश चल्ने, यो द्वन्द्वले गर्दाखेरि भएको। त्यसैले यो द्वन्द्वको खेती बन्द हुनुपर्छ।
तर तपाईँहरू जतिसुकै जस्तो मधेसको मुद्दाहरूको जति कुरा गरिराखे पनि यथार्थमा के छ भनेदेखि फोरम र राजपा बिच जति दूरीहरू बढ्दै जान्छ अथवा मधेसी शक्तिहरू बिच जति फुट हुँदै जान्छ त्यति नै त्यहाँ मुद्दा कमजोर हुने स्थिति। तर पछिल्लो समय हेर्दाखेरि चुनाव पछाडि स्वतः रूपमा मधेसका शक्तिहरू फुट्ने स्थितिमा पुगेको अथवा चाहिँ खिचोतानी भइसकेको छ। यसले झन् मुद्दा स्वतः कमजोर हुने त पक्कै छ नि।
छैन, यो तपाईँको बुझाइ चाहिँ 4-5 वर्ष अगाडिको बुझाइ हो, अहिले चाहिँ त्यस्तो अवस्था छैन। मैले के भन्दैछु भने पहिले मधेसमा 13-14वटा पार्टी थियो, संसदीय पार्टी 8-9वटा थियो, अझ अरू दर्तै नभएको पार्टीहरू त 22-23वटा थियो। त्यस हिसाबले चाहिँ हामी अहिले दुईवटा पार्टी छौँ। हेर्नुहोस्, खास गरिकन भन्नुहुन्छ भने आधिकारिक हिसाबले सङ्घीय समाजवादी फोरम, राष्ट्रिय जनता पार्टी हुँदैन यो।
तर यो दुईवटा पनि 3-4वटा हुने स्थिति छैन त अनि।
किन भन्दाखेरि अब यसबाट चाहिँ बाहिर गएर कोही चाहिँ राजनीति गर्छु भनेर सोच्नुहुन्छ भने जनताले उहाँलाई अनुमोदन गर्दैन र मुद्दा भनेको जहिले पनि जनतासँग रहने हो। मैले अघि नै भने तपाईँलाई, जसले उठाउँछ त्योसँग जनता जोडिने हो। त्यसैले अब अर्को कुरा फेरि एउटा आशावादी कुरा मैले तपाईँलाई भनौँ कि मधेसमा मधेसको मुद्दाहरूलाई उठाउने कुरामा युवा तदात र तपाईँको दोस्रो दर्जाको नेतृत्वहरू सक्षम, सबल, एडुकेटेड, तपाईँको सङ्घर्षबाट आएका 63 सालमा जसले मधेस आन्दोलन गरे, अगुवाई गरे जो युवाहरू आज त प्रौढ भइसक्यो नि त, आज त नेतृत्व लिने ठाउँमा पुगिसकेका छ नि। दुइटै पार्टीमा चाहिँ युवा साथीहरू त तपाईँको पदाधिकारी भएर बस्नुभएको छ, निर्णय गर्ने ठाउँमा बस्नुभएको छ। त्यसैले यी नेतृत्वले चाहिँ तपाईँको भोलि गएर फेरि कुनै पनि त्यो सत्ता खेल यताउतिमा चाहिँ अल्झिने प्रयास गर्नुभयो भने मलाई लाग्छ त्यो त्यही भित्रकै नेतृत्वले चाहिँ उहाँहरूलाई एक ठाउँमा राखेर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति आउँछ।
ठिक, जसो फोरम चाहिँ सरकारमा जाने र राजपा नजाने स्थिति भयो केन्द्रमा भने यसको असर चाहिँ प्रदेश 2 मा चाहिँ पर्छै पर्दैन, कस्तो हुन्छ?
यो अवस्था नआउला, मैले यहाँलाई भनौँ र तपाईँले यसलाई धेरै विशेष रूपले अगाडि उठाइराख्नु भएको छ, त्यो अवस्था नआउला। र प्रदेश नम्बर 2 मा राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरमलाई सरकार चलाउनलाई जनताले माइन्डेट दिएको छ। त्यसअनुसार राजपाले चाहिँ सरकारमा सहकार्य गरेको छ फोरमसँग। र तपाईँले भने जस्तै तिक्ता हामी बिचमा छैन, हामी एकदम घनीभूत छलफलमा छौँ, सहकार्य पनि भएको छ। उपेन्द्रजीले पनि जसरी बाहिर प्रचारमा गरेको छ त्यस्तो कुनै निर्णय गर्नुभएको छैन, उहाँलाई पनि यो कुरो थाहा छ, उहाँ पनि जनताकै बिचमा जाने, उहाँ सङ्घर्षबाट आन्दोलनबाट बनेको नेता हो। त्यसैले जति माया मलाई छ मधेसको त्योभन्दा धेरै माया उहाँलाई होला मधेसको सवालमा। त्यसैले उहाँले त्यस्तो आफै सिद्धिने त्यस्तो कुनै निर्णय लिनुहुन्छ भन्ने मलाई लाग्दैन।
तर प्रदेशमा समस्याहरू त केही पछिल्लो समय विवादहरू त जसो सङ्केत देखिन थालिसकेका छन्, जस्तो अस्ति राष्ट्रगानको विषयलाई लिएर भारतीय राष्ट्रगानको विभिन्न
यो हेर्नुहोस्, यो यसलाई अनावश्यक रूपले उठाइदिएको विषय हो। हेर्नुहोस्, म त दुःख मलाई के लाग्छ भने कान्तिपुर डेली पेपरले पनि यो कुरालाई स्थान दियो अनलाइनमा। सवाल के थियो भने दुई देश बिचमा तपाईँको एउटा चित्रगुप्त समाजको चाहिँ एउटा जाति विशेषको त्यो संस्था हो, चित्रगुप्त समाजमा दुई देशभित्र रहने मूर्धन्य व्यक्तित्वहरूको एउटा जम्काभेट थियो। दुई देशको मान्छेहरू अतिथिहरू पाहुनाहरू हुँदाखेरि सम्मानको हिसाबले राष्ट्रियगान बजाउँदाखेरि दुई देशकै राष्ट्रियगान बजाउनु, त्यो बजाउँदाखेरि दुई देशकै सम्मान भयो भन्ने हिसाबले त्यो विचार मात्रै आएको थियो। त्यसलाई पनि हाम्रो प्रदेश प्रमुख दुईको प्रदेश प्रमुखज्यूले होइन यो उहाँ हामी औपचारिक ढङ्गले राज्यबाट कुनै भिजिट गरेर कुनै पाहुनालाई हामीले बोलाएको छैन, त्यसैले हाम्रो देशभित्र चाहिँ हाम्रो मात्रै यो राष्ट्रियगान बजाउनुहोस् भनेर भन्यो। त्यहाँ कुनै विवाद थिएन र त्यो चिज भयो। एउटा सामान्य एउटा पारिवारिक जस्तो एउटा सामाजिक संस्थाको कार्यक्रममा यो चिज भयो। यसलाई चाहिँ काठमाडौँमा कान्तिपुरले यो कुरो चाहिँ तपाईँको चाहिँ नि समाचार बनायो, दुःखद पक्ष हो। तपाईँहरू जस्तो मित्रले पनि यो कुरो उठाइराख्नु भएको छ, यो दुःखद पक्ष हो। मैले धेरै कार्यक्रममा काठमाडौँमा बसेको छु जहाँनिर भारतको पनि राष्ट्रिय गान बज्छ, नेपालको पनि राष्ट्रिय गान बज्छ र कार्यक्रम साझा छ र दुई देशकै चाहिँ प्रतिनिधिहरू, राज्यको प्रतिनिधिहरू आउँदाखेरि यो एउटा सम्मान दिने कुरा हो। त्यो भारतमै पनि हामी जाँदाखेरि हाम्रो देशको पनि राष्ट्रिय गान बज्छ, उताको पनि बज्छ। त्यो औपचारिक कार्यक्रमहरूमा यो हुने हो। त्यहाँ औपचारिक कार्यक्रम त्यस्तो थिएन, सरकारी स्तरको भिजिट थिएन। प्रदेश प्रमुखजीले त्यसलाई चाहिँ रोक्नु भएकै हो र त्यसमा त्यस्तो केही त्यो धेरै ठुलो विषयको रूपमा चाहिँ यसलाई लिनुपर्छ जस्तो
मतलब बढी केन्द्रबाट बढी यसलाई अलिक बढी
अनावश्यक। मैले भन्छु कान्तिपुर जस्तो डेली न्युज पेपरले यो चिजले कसरी त्यहाँ समाचार बनायो भन्ने लाग्छ। त्यो पनि तपाईँ के को भरमा भने कानमा खुजुको भनेको भरमा
ठिक छ। अब जस्तो पछिल्लो अलिकति अर्को प्रसङ्गमा कुरा जस्तो गरौँ कि युरोपियन युनियनको जुन खालको प्रतिवेदन आएको थियो त्यसमा तपाईँहरूको धारणा के कस्तो अथवा तपाईँको टिप्पणी के हो त्यहाँनिर?
होइन। हामीले सरकार यो संसदमै बोलिसक्यो होइन, हाम्रो चाहिँ एकदम प्रष्ट छ। युरोपियन युनियन होस् अथवा कुनै पनि संसारको चाहिँ अरू एड एजेन्सीहरू होस् जो चाहिँ हाम्रो देशमा काम गरिरहेको छ, उहाँहरूलाई अतिथिको रूपमा बोलाएको र काम गर्ने अवसर त हामीले नै दिएको। अब काम गर्दाखेरि तपाईँलाई कर्णप्रिय भन्ने कुरा उहाँले भन्यो भने एकदम मनपर्छ तपाईँलाई, र तपाईँलाई कुनै सुझाव सल्लाह दियो जुन तपाईँको विपरीत हुन गयो भन्दाखेरि तपाईँ चाहिँ एकदम नाक खुम्च्याइ हाल्नुहुन्छ। यो प्रवृत्तिबाट चाहिँ हामी मुक्त हुनुपर्छ नेपाली। सबभन्दा ठुलो कुरो के छ भने युरोपियन युनियनले जे देख्यो त्यो कुरो भनेको छ, उसले त्यस्तो ठुलो विषय केही भनेकै छैन। संसारलाई थाहा छ, यो आज तपाईँ खुलम खुला भइसक्यो, दुनियाँले थाहा पाइसक्यो कि नेपालको संविधानमा शासक वर्ग भनेको खस आर्यको शासक वर्गले जो 250 वर्षदेखि शासक छन् यो देशमा, त्यसले आफ्नो लागि चाहिँ रिजर्भेसन राखेको छ भन्दा त दुनियाँले त पढ्छ, अङ्ग्रेजीमा अनुवाद गरेका छौँ हामीले।
अझ हामी कहाँ अन्तर्राष्ट्रिय एजेन्सीहरूकै पैसामा चाहिँ यो सबै अनुवाद हुने हो, सबै अफिसहरू खडा हुने हो, उनीहरूले नै औला समातेर हामीले चाहिँ डोर्याइदिनु पर्ने हो भने जसले त्यो लेखेको छ, जसले त्यसलाई छापेको छ, त्यसलाई त राम्रोसँग थाहा छ नि त। त्यही कुरो चाहिँ युरोपियन युनियनले के भनिदियो भने मुलुक चाहिँ नि अगाडि लानुहुन्छ, द्वन्द्वरहित बनाउनुहुन्छ र जनस्तरमा चाहिँ नि समावेशिताको शासन यदि कायम गर्न चाहनुहुन्छ भने शासकहरू चाहिँ नि आफूलाई चाहिँ नि त्यो कोटा सिस्टममा नराख्नुहोस् भनेको हो कि। त्यो कुन नराम्रो कुरा भने ठिकै त भने हो नि त।
तर ठुलो चाहिँ विरोध हुन थालिसकेको छ।
अब त्यो शासक वर्ग सुन्नुहोस् न, अब दुःखद कुरा के भइदियो भने त्यो शासक वर्ग भनेको को रहेछ भन्दाखेरि खसारे रहेछ। खसारेको अवस्था के रहेछ भन्दाखेरि ब्युरोक्रेसीमा पनि त्यही, आर्मीमा पनि त्यही, नेतागिरीमा पनि त्यही। अहिले वाम गठबन्धनको नेता 20 जनाको तपाईँ नाम लिनुहोस्, त्यहाँ कुनै दलित देखिँदैन, कुनै जनजाति देखिँदैन, कुनै मधेसी छैन। 20 जना टप ऱ्याङ्किङ दुइटै वाम गठबन्धनको नेताको नाम एकदेखि सबै बाहुनहरूको त्यहाँ जमर्को छ, थलो छ। अब यो त कस्तो भइदियो भने तपाईँ शासक पनि हुने, तिमी शासक हौ, तिम्रो चाहिँ परिचय चाहिँ बाहुन होइन भन्दाखेरि तपाईँले चिरिने। अब शासक पनि हुने, त्यसपछि आफ्नै लागि चाहिँ तपाईँ आफै हातमा डाँडा पुन्यु सबै छ, डाँडो पुन्यु, अनि खाना पकाउनु भयो, त्यो भाँडै लिएर चाहिँ घरमा हिँडिदिनु भयो मै खान्छु भनेर, अनि त्यो कसरी समावेशिता हुन्छ,
होइन, जस्तो यहाँनिर त तपाईँको सवाल त कस्तो पनि हो भने युरोपियन युनियनले यसरी इन्टरफेयर गरिराख्न आवश्यक थिएन भन्ने कुरा हो नि त।
कसरी इन्टरफेयर गर्छ? जब तपाईँ त्योसँग पैसा लिएर बाटो बनाउनुहुन्छ इन्टरफेयर भएन, त्योसँग पैसा लिएर मैले अघि नै भने संवैधानिक प्रक्रियाहरू कम्प्लिट गर्नुहुन्छ इन्टरफेयर भएन, त्योसँग पैसा लिएर तपाईँ स्कुल संस्था चलाउनुहुन्छ त्यो इन्टरफेयर भएन, त्योसँग सरसल्लाह सुझाव माग्न जानुहुन्छ त्यो इन्टरफेयर भएन। जब उसले भन्यो तपाईँ ट्रान्सपरेन्सीको सवालमा, समावेशिताको सवालमा, सुशासनको सवालमा सत्ताधारी पक्षले चाहिँ संसारमा काहीँ पनि आफ्नो लागि चाहिँ रिजर्भेसन राख्दैन, कोटा सिस्टम राख्दैन, यो चाहिँ खत्म गर्नुहोस् है भन्दाखेरि चाहिँ कसरी इन्टरफेयर भयो? यो त सुन्नुहोस् न, यो त त्यसको लागि मात्रै इन्टरफेयर भयो जो चाहिँ त्यो विशेष समुदायका छन्, जो चाहिँ सत्ताधारी, त्यसैको विरुद्धमा नै यत्रो सङ्घर्ष भइरहेछ नेपालमा।
होइन, सहायता लिने तपाईँको जस्तो सहायता लिनु र संविधान अथवा चुनावको जुन पर्यवेक्षणको प्रतिवेदन दिने कुरामा त फरक कुरा हो नि।
उसले राम्रो प्रतिवेदन दिएको छ, जे देख्यो त्यो कुरो भनेको छ, नराम्रो कुरो के भनेको छ?
फेरि यो यसलाई मान्छेहरूले
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, यो कुरोको तपाईँ तर्कमा जानुहुन्छ भने युरोपियन युनियनले भनेको कुरो गलत हो, खस आर्यलाई संविधानमा हामीले कुनै विशेष अधिकार दिएको छैनौँ भने पाना पल्टाएर फोटोकपी गरेर छाप्दै भइगयो नि त, दुनियाँलाई थाहा हुन्छ।
जस्तो मैले चाहिँ यहाँ जोड्न खोजेको जस्तो गृहमन्त्रीले समेत के भन्नुभयो भने जस्तो इसाईकरण हुँदैछ भनेर सार्वजनिक भाषण गरिसक्नु भएको छ, यही विषयलाई जोडेर सायद यसलाई इङ्गित गर्नुभएको होला। भनेपछि त यो
तपाईँलाई एउटा कुरो थाहा होला, यो देश धर्मनिरपेक्ष राष्ट्र भएर अगाडि बढेको छ। जुन संविधान टेकेर गृहमन्त्री भएको छ कुनै अमुक व्यक्ति, उहाँ चाहिँ धर्मनिरपेक्षता भएको संविधानमा चाहिँ गृहमन्त्री बन्नुभएको छ। त्यसैले उहाँको मनघडन्त कहानी के हो त्यो यहाँ चाहिँ भनिराख्नुपर्ने जरुरी छैन। तपाईँलाई के मनपर्छ तपाईँको सरोकारको विषय हो नि। म पशुपतिमा जाउँला, अर्को कोही मान्छे जामे मस्जिदमा जान्छ, मैले त्यसलाई के गर्ने होइन? यो ठुलो विषय भएन। तपाईँले संविधान निर्माण गर्दाखेरि के गर्नुभएको छ, कसलाई सोधेर गर्नुभएको छ? यही देशमा सुन्यो नि त, रातारात तपाईँको धर्मनिरपेक्षता भन्ने आयो। को को गृहमन्त्री थिए, को को सभामुख थिए, कसले चाहिँ त्यहाँ गरेको छ, त्यो त एउटै समूह हो नि त। आज पनि तपाईँले जसलाई इङ्गित गर्दै हुनुहुन्छ भने तपाईँले खाने बेलामा चाहिँ सम्भव भए दुइटै मुखले खाने, दुइटै हातले खाने, जब अप्ठ्यारो भयो छाड्ने बेलामा चाहिँ तपाईँलाई अप्ठ्यारो भयो भनेर भन्ने।
तर जस्तो उहाँले चाहिँ पछिल्लो यो इयुको प्रतिवेदनलाई लक्षित गरेर के त्यो भनिराख्दाखेरि चाहिँ पक्कै पनि उहाँले केही त्यस्ता सङ्केतहरू पाएकै कारणले त्यो इन्फेरियर महसुस भएर त्यस्तो अभिव्यक्ति दिया होला गृहमन्त्रीले सायद।
त्यसैले
त्यस्तो हो भने त
अब सुन्नुहोस् न, को सुपेरियर को इन्फेरियर फिलिङ हुन्छ भन्नेसँग सरोकार राख्दैन। म यो देशमा राजनीतिक पार्टीको एउटा कार्यकर्ता हुँ, मेरो समाजै बहिष्करणमा छ। म नेपाली हुनलाई सङ्घर्ष गर्दैछु। मैले मेरो भाषा, मेरो वेशभूषा, आवरण, मेरो पोसाकको लागि विगत एक दशकमा तीन तीनवटा विद्रोह गरेँ। 225 जनाभन्दा बढी मान्छेले शहादत दिइसक्यो, अङ्गभङ्ग भएको त कुरै छोडिदिनुहोस्, खरबौँको लस भएको छ। भने मैले के महसुस गर्छु त्यो ठुलो विषय भएन। तपाईँको संविधानले के भन्छ, कस्तो संविधान हामीले बनायौँ, त्यो संविधानले जे कुरो भनेको छ, जुन लेख्नुभएको छ, त्यही गृहमन्त्रीहरू जस्ता मान्छेले साइन गरेको होला। हामीले त सिग्नेचर पनि गरेको छैन। अनि सिग्नेचर गर्ने बेलामा, टाउकोमा ठोक्ने बेलामा चाहिँ थाहा थिएन मैले के गर्दैछु भनेर। अनि अहिले रोइ कराई गरेर हुन्छ
ठिक छ। ल, जस्तो लास्टली तपाईँको चाहिँ अब अहिलेको पार्टीको चाहिँ संसदीय दलको नेता चुन्ने प्रक्रिया पनि सुरु हुँदैछ। अब को नेता बन्ने, अब नयाँ महाधिवेशन गर्ने समय पनि भयो तपाईँको पार्टीको, कसरी नेतृत्व कस्तो हुन्छ, अब कसरी जान्छ राजपा?
भने यो राजपाको चाहिँ नि लोकतान्त्रिक पार्टी हो र लोकतन्त्र र तपाईँको मधेस विशेष अधिकार, विशेष चाहिँ एजेन्डाको रूपमा राजपाले उठाउँछ र र राष्ट्रिय जनता पार्टी नेपाल अहिले जुन यहाँले भन्नुभयो, अहिलेको जुन पार्टी सिस्टमहरू अध्यक्ष प्रणालीमा छ, हामी कहाँ चाहिँ प्रेसिडियम सिस्टम हामीले लागू गरेका छौँ, जुन नयाँ सोच हो नेपालको हिसाबले। र त्यो प्रेसिडियम सिस्टम चाहिँ यसको सुन्दर पक्षहरू पनि छ। हामीले प्र्याक्टिस गर्दाखेरि सुन्दर पक्षहरूलाई चाहिँ हामीले उजागर गर्न नसक्नु अथवा चाहिँ नहुनुमा चाहिँ हामीले पात्रहरूको कमजोरी होला, त्यसको पात्रहरूको कमजोरी होला।
यसको फेरि साइड इफेक्ट पनि त देखिरहेको छ।
त्यसैले यहाँले भने जस्तै त्यसको साइड इफेक्ट त हरेक चिजको हुन्छ। प्रेसिडियम सिस्टम हामीले किन ल्यायौँ भने हाम्रो समाजभित्र चाहिँ नि जातीय हिसाबले, वर्गीय हिसाबले थुप्रै जातहरू, थुप्रै वर्गहरू छन् र सबैको नेतृत्व साझा नेतृत्वको परिकल्पना गरेर चाहिँ राष्ट्रिय जनता पार्टी नेपाल प्रेसिडियम सिस्टममा गएको हो। आम कार्यकर्ताहरूको बुझाइ के रह्यो भने विगत 11 महिनामा हामीले काम गर्दाखेरि पार्टी चाहिँ स्टेलमेटमा रह्यो, निर्णय प्रक्रियाहरू चाहिँ ढिलो भयो, ढङ्गसँग निर्णय हुन सकेन। यो 6 जना, अहिले 6 जना अध्यक्ष हुनुहुन्छ, त्यो 6 जना अध्यक्षको चाहिँ अध्यक्ष मण्डललाई चाहिँ बैठकै गर्न कठिन भयो, सर्वशक्तिमान संस्था चाहिँ अप्पर लेभलमा अध्यक्ष मण्डल भयो र बिचका साथीहरूको भूमिका न्यून भयो। अर्को जिल्लामा चाहिँ अध्यक्ष मण्डल छ, उहाँहरू पनि एउटा सिन्डिकेट जस्तो चलाउनु भयो। हामीले यो जुन प्र्याक्टिस छ प्रेसिडियम सिस्टमको, त्यसलाई ढङ्गसँगले कार्यकर्ता बिचमा पनि हामीले लिएर जान सकेनौँ, त्यो हाम्रो त्रुटिको विषय हो। यो कमी कमजोरीहरूले गर्दाखेरि आम रूपमा चाहिँ एउटा आवाज के उठेको छ भने प्रेसिडियम सिस्टममा जाने कि त्यो पदीय सिस्टममा चाहिँ सामूहिक विभिन्न पदीय सिस्टममा चाहिँ जाने भनेर चाहिँ एउटा आवाज उठिरहेको छ। अब यो सबै विषयहरूलाई चाहिँ हामीले समाधान गर्नुपर्छ र तपाईँले भने जस्तै महाधिवेशन चाहिँ हामीले एक वर्षभित्र गर्ने भनेर चाहिँ परिकल्पना गरेका थियौँ। अब अलिकति ढिलो हुन्छ तर महाधिवेशनमा पार्टी अब जान्छ। विभिन्न विभागहरूको चाहिँ गठनदेखि लिएर वर्गीय सङ्गठनहरूको चाहिँ महाधिवेशनदेखि लिएर सबै गरेर पार्टीले महाधिवेशन लिएर जाने र होइन, यो हामी प्रक्रिया सुरु गरिसकेका छौँ।
कहिलेसम्म हुने सङ्केत प्रकाश?
अब आज चाहिँ अध्यक्ष मण्डलको बैठक छ, भोलि संसदीय दलको बैठक हुँदैछ, 27 गते राजनीतिक समितिको बैठक छ, त्यसपछि हामी तुरुन्तै पदाधिकारी बैठक गरेर यो सबै कुरालाई चाहिँ हामीले अगाडि बढाउँछौँ र जति सक्दो छिटो पार्टीले चाहिँ महाधिवेशनमा लगेर एउटा सबल नेतृत्व, सक्षम नेतृत्व पार्टीले एउटा चाहिँ संस्थागत गर्ने पनि एउटा प्रक्रिया हो। अहिलेसम्म हामी पार्टी नै छैनौँ, तपाईँलाई अलिकति प्रश्न भनौँ, मोर्चा जस्तै छ, मोर्चाकै धङधङीमा हामी अगाडि बढिरहेका छौँ।
मोर्चा जस्तो मात्रै छ।
त्यसैले यो अन्तर्घुलनको सवालमा पनि यो 11 महिनामा चाहिँ केही सम्भव भयो तर धेरै काम गर्न बाँकी छ। त्यसैले यो विषयहरूलाई हामीले अगाडि बढाउँछौँ। र जहाँसम्म यहाँले भन्नुभयो संसदीय दलको नेताको हिसाबले भन्नुभयो, राष्ट्रिय जनता पार्टी नेपालमा एउटा टावरिङ पर्सनालिटी, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै एउटा चाहिँ विशेष एजको हिसाबले पनि, अनुभवको हिसाबले पनि, संसदीय व्यवस्थाको चाहिँ अनुभवको हिसाबले पनि एउटा व्यक्तित्व हुनुहुन्छ श्री महन्त ठाकुरजी, जसलाई हामीले संयोजक बनाएका छौँ र उहाँको नेतृत्वमा पार्टी एक ढिका भएको छ। र उहाँको चाहिँ विगतको पृष्ठभूमिमा जुन उहाँले एउटा दृढ भएर चाहिँ मधेसको लागि, लोकतन्त्रको लागि लड्नुभयो, त्यही कुरो चाहिँ हामी जनतामा लिएर गयौँ र सायद त्यसैले होला हाम्रो नेतृत्वलाई विश्वास गरेर पार्टीले पनि अपेक्षाकृत ठिकै पर्फर्म गरेको छ चुनावमा पनि। त्यसैले अबको संसदीय दलको बैठकले वरिष्ठताको आधारमा र अध्यक्षीय प्रणालीमा अध्यक्षलाई बलियो बनाउनुपर्छ। अब हातखुट्टा बाँधेर आँखा कान थुनिदिएर चाहिँ तपाईँ पार्टी चलाउनुहोस् भन्नुभयो भने पार्टी चल्दैन। त्यसैले मलाई के विश्वास छ भने साथीहरूमा पार्टीभित्र त्यस्तो कुनै चाहिँ फरक विचार, फरक धार अथवा चाहिँ गुटबुगुट पनि छैन। त्यसैले मलाई के लाग्छ भने उहाँ सर्वसम्मतिले निर्विकल्प नेतृत्व नेता चाहिँ आदरणीय श्री महन्त ठाकुरजीले हामीले बनाउँछौँ।
तर उहाँ फेरि उमेरको हिसाबले अलिकति पाएको, त्यो हिसाबले राजेन्द्र महतोहरू अलिक सक्रिय हुनुहुन्छ, उहाँले चाहिँ सर्व एकदमै सहज ढङ्गले मान्ने अवस्था छ त फेरि।
होइन, यो राजनीति गर्ने नै पाएको मान्छेहरूले हो, विचारले पाएको हुनु पर्यो, निर्णयले पाएको हुनु पर्यो, बुद्धि विवेकले पाएको हुनु पर्यो। र संसदीय राजनीतिमा महन्त ठाकुरजीको जुन एउटा टावरिङ पर्सनालिटी छ, देशले नै गौरव गर्ने विषय हो र उहाँ जस्तो व्यक्तित्व हामी बिच हुनुहुन्छ, हाम्रो नेता हुनुहुन्छ, हाम्रो नेतृत्व हुनुहुन्छ। त्यसैले यो विषय चाहिँ नै यसमा मलाई जहाँसम्म लाग्छ यो श्री राजेन्द्र महतोजी पनि हाम्रो पार्टीको नेता हुनुहुन्छ, उहाँको पनि एउटा कद छ, विगतमा मधेसको आन्दोलन, देशको लोकतन्त्रमा उहाँको योगदान छ। उहाँले सहज ढङ्गले सहजीकरण गरेर चाहिँ महन्त ठाकुरजीलाई उहाँले सघाउनुहुन्छ र सहज ढङ्गले नेतृत्व विकास हुने हो, नेतृत्व हस्तान्तरण हुने हो। नेता त राजेन्द्र महतोजी छँदै हुनुहुन्छ नि, त्यही भएर त उहाँ अध्यक्ष मण्डलको चाहिँ सदस्य हुनुहुन्छ, पार्टीको सांसद हुनुहुन्छ, पार्टीको मेरुदण्डै हो उहाँ। तर अध्यक्षीय प्रणालीमा भोलि गएर चाहिँ तपाईँ, म अथवा राजेन्द्रजी जोसुकै पनि अध्यक्ष हुँदाखेरि अध्यक्ष प्रणालीमा अध्यक्षले बलियो बनाउनुपर्छ। त्यसले के हुन्छ भने एउटा निर्णय प्रक्रियाहरू पार्टीले एउटा ड्राइभ लिन्छ। अब हामीले धेरै कामहरू गर्नु छ यो बिचमा, त्यसैले पनि अध्यक्षलाई चाहिँ बलियो बनाएर जानु होला भन्ने मैले अपेक्षा लिएको छु। मैले बुझेसम्म अब म संसदीय दलमा छैन, म सदस्य होइन, त्यसको म सांसद होइन, त पार्टीको नेताको हिसाबले मैले के बुझेको छु भने सहज ढङ्गले हाम्रो अध्यक्ष मण्डलभित्र पनि एकदम यङ, एकदम चाहिँ तपाईँको जुझारु र तपाईँको मिडिल एजको र सिनियर मोस्ट नेताहरूको सम्मिश्रण छ। त्यसैले त्यो बिचमा चाहिँ नि यो यसलाई डाइभर्सिटी भनौँ र डाइभर्सिटीलाई चाहिँ हामीले सही ढङ्गले उपयोग गऱ्यौँ भने राष्ट्रिय जनता पार्टी नेपाल चाहिँ नि धेरै राम्रो चाहिँ पार्टी भएर आउँछ। भोलि चाहिँ एक दशकमा यसले एउटा इतिहास निर्माण गर्न सक्छ। सुरुवातमै हामीले राम्रो सुरुवात गरेको छौँ, एउटा जनताले पनि यसलाई समर्थन गरेको छ। तर यो सबै कुरालाई चाहिँ हाम्रो आफ्नो क्षमतालाई, प्रचुर सम्भावनालाई चाहिँ हामीले दुरुपयोग गर्नेतिर गयौँ, एकअर्कालाई चाहिँ निषेध गर्नेतिर गयौँ भने त पार्टी नै बन्दैन। त्यसैले पार्टीलाई चाहिँ अगाडि लिएर जानु पऱ्यो। पार्टी विघटन गर्नु छैन नि, हामीलाई पार्टीलाई संस्थागत गर्नु छ। त्यसैले नेतृत्व पनि सहज ढङ्गले सहजीकरण भएर चाहिँ ट्रान्सफर्म हुने हो। त्यसैले यहाँले भन्नुभएको जस्तै राजेन्द्र महतोजी अथवा महन्तजी अथवा हाम्रो अन्य नेताहरू शरदजी हुनुहुन्छ, महेन्द्रजी हुनुहुन्छ, उहाँहरू सबैजना मिलेर चाहिँ नि हामीले चाहिँ निरुत्साहित गर्नुहुन्न र सही ढङ्गले सही निर्णय लिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु।
हस्, टाइम दिनु धेरै धन्यवाद।
विचार राख्ने मौका दिनुभयो, धन्यवाद।